45औं विश्व पर्यटन दिवसको अवसरमा Society of Travel and Tour Operators Nepal, SOTTO Nepal र काठमाडौँको बुढानिलकण्ठ नगरपालिकाद्वारा संयुक्त रूपमा आयोजित एकदिवसीय पदयात्रा सम्पन्न भएको छ। पदयात्राले बुढानिलकण्ठ नगरपालिका क्षेत्रको उत्कृष्ट सांस्कृतिक र प्राकृतिक सम्पदाको उजागर गरेको छ। सोटो नेपालले हरेक वर्ष विश्व पर्यटन दिवसको अवसर पारेर कुनै एक नयाँ गन्तव्यको हाइकिङ पदयात्रा गरी त्यसको उजागर गर्दै आइरहेको छ। यस वर्षको पर्यटन दिवसको नारा पर्यटन र शान्ति भएको र सोही सन्देशसहित बुढानिलकण्ठ मन्दिर, मुहान पोखरी, विष्णुद्वार, डाँडा गाउँ, होमस्टेसम्मको पदयात्रा मार्फत प्रचार प्रसार एवं प्रवर्धन गरिएको हो। त्यस अवसरमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको सम्पदाबारे नगरपालिकाले सबैलाई जानकारी दिँदै घुमौँ बुढानिलकण्ठ भन्ने अभियानका साथ नगरपालिका अगाडि बढेको जानकारी गराएको थियो। नगरपालिकाकी उपमेयर अनिता लामाले पदयात्रा समापनमा डाँडा गाउँसम्मको संस्कृति र प्रकृतिको सदुपयोग मार्फत अर्थोपार्जनको उपयुक्त माध्यम बनाउन आफूहरू लागिरहेको जानकारी दिनुभयो। त्यहाँको पदयात्रालाई बिक्री गर्न योग्य बनाउन सबै मिलेर लाग्नुपर्नेमा उहाँको जोड थियो।
बुढानिलकण्ठ नगरपालिका प्रकृतिले दिएको एउटा अनुपम स्थल हो, संस्कृतिले दिएको अर्को एउटा अनुपम स्थल हो, धार्मिक सांस्कृतिक सहिष्णुताले दिएको अर्को एउटा अनुपम स्थल हो। यहीँभित्र खप्तड स्वामीको समाधि स्थल छ, यहीँभित्र शिवपुरी बाबाले के भन्छ ज्ञान आर्जन गर्नुभएको तपोभूमि पनि हो। यहीँभित्र हाम्रो चाहिँ विभिन्न चाहिँ ज्ञानको तप गरेर ज्ञान आर्जन गर्नुभएको विभिन्न चाहिँ विद्वत व्यक्तित्वहरू पनि यो शिवपुरीले जन्माएको छ। त्यसकारण यहाँहरू सबैलाई आजको यो पद यात्रामा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। बुढानिलकण्ठ नगरपालिका स्वच्छ, शान्त, हराभरा पर्यटकीय नगर बनाउने अभिलाषासहित आज हामी यो पदयात्राको आरम्भ गर्न गइरहेका छौँ।
पदयात्रा समापन गर्दै सोटो नेपालका अध्यक्षले सबै दल र तीन तहको सरकार मिलेमा पर्यटन दिवसको नारा अनुरूप पर्यटन र शान्ति कायम हुने बताउँदै सांस्कृतिक एवं प्राकृतिक सम्पदा मार्फत पाहुनालाई पटक पटक आउने माध्यम सबै मिलेर लाग्नुपर्ने बताउनुभयो। पर्यटनलाई आफ्नो यात्रा सम्झन योग्य बनाइदिन सबैको अपरिहार्य आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। आन्तरिक र बाह्य पर्यटनको सङ्ख्या वृद्धि गर्न राज्यले ध्यान दिनुपर्ने भन्दै उहाँले स्थानीय पालिकाले बजेट छुट्याएर पूर्वाधार सहज बनाइदिनुपर्ने सुझाव दिनुभयो।
विगत लामो समयदेखि हामीले निरन्तर रूपमा आन्तरिक पर्यटन प्रवर्धन गर्ने मनसायले उपत्यकाका विभिन्न स्थानमा यस्ता कार्यक्रम गर्दै आन्तरिक पर्यटनलाई प्रवर्धन प्रचार प्रसार गर्दै केही भए पनि स्थानीय स्तरमा फाइदा पुगोस् र स्थानीय स्तरले लाभान्वित हुन सकोस् भन्ने यसको मूल उद्देश्य हो। सन् 2024 को विश्व पर्यटन दिवसको मूल नारा नै टुरिज्म एन्ड पिस, पर्यटन र शान्ति भन्ने रहेको छ। पर्यटन उद्योगलाई चलायमान बनाउन शान्त वातावरणको अहम भूमिका रहेको छ।
नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले नयाँ नयाँ रुट प्रवर्धन गर्न सोटो नेपालले खेलेको भूमिकाप्रति प्रशंसा गर्दै बोर्डले प्रचार प्रसार एवं प्रवर्धनका लागि सधैँ सघाउने बताउनुभयो।
यस्तो उपत्यका नजिकै नेसनल पार्क भयो भने मलाई बाटामा अघि जानकारी दिनुभयो अनुसार एउटा नेपालमा छ अरे, एउटा चाहिँ तान्जानिया भने पछाडि त्यत्रो संसारको 200वटाभन्दा बढी देश छ नि होइन। त्यो 200वटाभन्दा बढी देशमा हामी चाहिँ नि अब जम्मा दुईवटा देशको क्यापिटल जुनको नजिक नेसनल पार्क भयो भने हामी र तान्जानिया भने पछाडि त यो चिज पनि एउटा सेलिङ पोइन्ट हो चाहिँ। अनि तलबाट यहाँ माथिमा आउँदाखेरिमा अब नेसनल पार्क भनेपछि अभियसली बायोडाइभर्सिटीका कुराहरू होइन, अब टेम्परेचरका कुराहरू, विभिन्न चिजहरूले यो भइरहँदाखेरि पनि अब नेपालीका व्यवसायहरूले खासै यसलाई ध्यान नदिनु भए जस्तो लाग्यो।
जुनसुकै स्तरका आन्तरिक तथा बाह्य पर्यटकलाई बुढानीलकण्ठले स्वागत गर्ने बताएको छ। बुढानीलकण्ठमा ध्यान र मेडिटेसन गर्न प्रसिद्ध विपासना ध्यान केन्द्र, नागी गुम्बा, इस्कोन मन्दिर लगायतका उत्कृष्ट सम्पदाहरू रहेका छन्। उक्त एक दिवसीय पदयात्रामा करिब 200 जनाको सहभागिता थियो। एपी वान टेलिभिजनका लागि सुभाष थापाको रिपोर्ट।